नमस्कार, टिकटकमा तपाई भिडियो बनाउनुहुन्छ तर तपाईको भिडियोमा भ्युज आउँदैन, लाइक आउँदैन र फलोअर बढ्दैन भने तपाईले यो भिडियो पुरै हेर्नुपर्ने हुन्छ। यस भिडियोमा तपाईलाई म तपाईको टिकटकमा लाइक, फलोअर र भ्युज किन आउँदैन भन्ने विषयमा सम्पूर्ण कुरा बताउनेछु। जुन भिडियो तपाईले हेरिसकेपछि तपाईले सिम्पल सेटिङहरू गर्नुपर्ने हुन्छ। जुन सेटिङ तपाईले पुरा गर्नुभयो भने तपाईले चाहिँ इजिली तपाईको टिकटक एकाउन्टमा फलोअर बढाउन सक्नुहुन्छ, भ्युज ल्याउन सक्नुहुन्छ र तपाईकोमा लाइक बढाउन सक्नुहुन्छ, तपाई भाइरल हुन सक्नुहुन्छ। टिकटकमा तपाईले सबभन्दा पहिले कन्टेन्ट चुज गर्नुपर्ने हुन्छ। कन्टेन्ट धेरै महत्त्वपूर्ण हो। तपाईले चाहिँ एकदम ट्रेन्डिङमा रहेको कन्टेन्टहरू युज गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ अहिले टिकटकमा धेरै भाइरल भएका, फरियोमा आएका भिडियोहरूलाई तपाईले चाहिँ ड्युट गर्न सक्नुहुन्छ, त्यही सम्बन्धी भिडियोहरू बनाउन सक्नुहुन्छ। अर्को भिडियो तपाईले भिडियो अपलोड गर्दाखेरि तपाईले चाहिँ एकदम हाई क्वालिटीको भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईले लो क्वालिटीको भिडियो युज गर्नुभयो भने तपाईको भिडियो भाइरल हुने चान्स एकदम कम हुन्छ। तपाईले चाहिँ एकदम हाई क्वालिटीको एचडी भिडियोहरू र एचडी साउन्ड क्वालिटी प्रयोग गर्नुभयो भने त्यो पनि भिडियो भाइरल हुन्छ। यदि तपाईको भिडियो क्वालिटी लो छ, साउन्ड क्वालिटी लो छ भने तपाईको भिडियो भाइरल हुने चान्स चाहिँ एकदम कम रहन्छ। त्यसैले तपाई यदि भाइरल हुन चाहनुहुन्छ भने तपाईले आफ्नो टिकटक एकाउन्टमा भिडियो हाल्दाखेरि एकदम एचडी क्वालिटीको भिडियो, एचडी क्वालिटीको अडियो लगाउनु पर्ने हुन्छ। अर्को छ तपाईले चाहिँ ह्यासट्याग प्रयोग गर्ने। तपाईले चाहिँ आफ्नो भिडियो अपलोड गर्ने समयमा, पोस्ट गर्ने समयमा तपाईलाई चाहिँ भिडियो टाइटल हाल्ने अथवा तपाईको चाहिँ ह्यासट्याग हाल्ने अप्सन आउँछ, जुन चाहिँ तपाईले एकदम ध्यान दिनुपर्ने हुन्छ। भिडियोको टाइटल हाल्दाखेरि तपाईले एकदम ट्रेन्डिङ टाइटलहरू हाल्नुपर्ने हुन्छ र तपाईले चाहिँ ह्यासट्यागहरू पनि त्यही भिडियोसँग सम्बन्धित भिडियोहरू हाल्नुपर्ने हुन्छ। तपाईले ह्यासट्यागहरू पनि तपाईले चाहिँ राम्रो क्वालिटी प्रयोग गर्न सक्नु भएन भने पनि त्यो पनि तपाईको भाइरल हुने चान्स चाहिँ एकदम कम हुन्छ। त्यसैले तपाईले चाहिँ सिम्पल चाहिँ एकदम तपाईले चाहिँ भाइरल हुने किसिमको चाहिँ तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। ह्यासट्याग र टाइटलहरू तपाईले चाहिँ पोस्ट गर्नुभयो भने तपाईको भिडियो भाइरल हुने चान्स चाहिँ एकदम कम हुन्छ। र तपाईले आफ्नै भिडियो कहिले पनि आफै हेर्नु हुँदैन। तपाईले चाहिँ आफ्नो भिडियो आफै हेर्नुभयो भने पनि टिकटक एकाउन्ट चाहिँ ब्लक हुन्छ। आफ्नो भिडियो कहिले पनि आफूले हेर्नु हुँदैन। तपाईले पोस्ट गरिसकेपछि त्यो भिडियोलाई तपाईले अरू एकाउन्टबाट हेर्न मिल्छ, तर तपाईले आफ्नै एकाउन्टबाट त्यो भिडियोलाई हेर्नुभयो भने पनि त्यो भिडियो फ्रिज हुन जान्छ। त्यसै कारणले कहिले पनि आफ्नो भिडियोलाई आफै नहेर्नु होला। र तपाईले सक्दो टिकटकमा अपलोड गरिसकेपछि अन्य सोसियल मिडियाहरूमा, फेसबुकहरूमा सेयर गर्न सक्नुहुन्छ र त्यो सेयर गरिसकेपछि तपाईँको भाइरल हुने सम्भावना चाहिँ धेरै हुन्छ। र एकदम चलेको कन्टेन्टहरू प्रयोग गर्नुहोस्, नयाँ नयाँ भिडियोहरू बनाउनुहोस् र एचडी क्वालिटीको भिडियो हाल्नुहोस्, अझ क्वालिटीको अडियो हाल्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको भिडियो भाइरल हुने चान्स चाहिँ धेरै हुन्छ। तपाईँले मैले बताए यी कुराहरू प्रयोग गर्नुभयो भने तपाईँ इजिली भाइरल हुन सक्नुहुन्छ। यो चाहिँ तपाईँले प्र्याक्टिकली गरेर हेर्नुहोस्। मैले पनि प्र्याक्टिकली गरेर हेरेर प्रुफ भएर यो चाहिँ तपाईँलाई भिडियो मैले बनाएको हो। मेरो तपाईँले टेक्निकल दाजु भने टिकटक एकाउन्टमा गएर हेर्नुभयो भने छोटो समयमा पनि मैले 52,000 फलोवर बनाएको छु। र तपाईँले मैले यही बताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईँको भिडियो पनि भाइरल हुनेछ।